जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा प्रभु येशू ख्रिस्ट तपाईँ र मेरो ढाल, किल्ला र चट्टान हुनुहुन्छ। ख्रिस्टमा मात्रै हाम्रो सुरक्षा छ अनि ख्रिस्टमा मात्रै हामी सुरक्षित रहिकन जिउन सक्छौँ, चल्न सक्छौँ। जीवनको हरेक कदममा, हरेक रहन सहनमा ख्रिस्टमा हामी हुँदाखेरि हामीले सही पाइला अनि कदमहरू चाल्न सक्छौँ, सही निर्णय हामी गर्न सक्छौँ केवल ख्रिस्ट येशूमा। कारण ख्रिस्ट येशू नै सबैभन्दा माथि, सबैभन्दा शक्तिशाली अनि सबै कुरालाई नियन्त्रण गर्ने परमेश्वर हुनुहुन्छ। अनि हामीलाई ख्रिस्टको निगाह अनि ख्रिस्टको अगुवाई अनि उहाँको हस्तक्षेप तपाईँ र मेरो जीवनमा प्रत्येक पल, प्रत्येक क्षण चाहिने गर्दछ। परमेश्वरको वचनले हामीलाई त्यही कुरा सिकाउँछ। परमेश्वरको वचनले हामीलाई उहाँमा हुने सुरक्षा अनि उहाँमा हुने आनन्द अनि उहाँमा भएको सबै किसिमको ज्ञान र बुद्धिका कुराहरू हामीलाई परमेश्वरको वचनले प्रष्ट पार्दछ। अनि आज पनि परमेश्वरको जीवित वचनबाट केही कुरा हेर्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 119 अध्यायको म यहाँनिर एउटा पद मात्रै पढ्नेछु। यहाँनिर भजन सङ्ग्रह 119 को 98 पद म यहाँ पढ्नेछु। भजन सङ्ग्रह 119 को 98 पदले यसरी बताउँदछ, तपाईँका आज्ञाहरू सदाकाल मसँग छन् र तिनले मेरा शत्रुहरूभन्दा मलाई बुद्धिमान तुल्याउँछन्। आमेन, हालेलुया। हामी छोटो प्रार्थना गर्नेछौँ अनि वचनमा अघि बढ्नेछौँ। जीवितहरूका पनि परमेश्वर, जीवितहरूलाई जीवन दिनुहुने परमेश्वर, सबै कुरालाई अधिकार गर्नुहुने परमेश्वर, सबै ज्ञान र बुद्धिले भरिपूर्ण परमेश्वर अनि सबै धूर्तताभन्दा पनि माथि हुने परमेश्वर, सबैको परमेश्वर, ती सबैको चलाखीलाई पनि तपाईँ बुझ्नुहुने परमेश्वर अनि तपाईँ सर्वोच्चमा विराजमान हुनुहुने परमेश्वर, हामी तपाईँको चरणमा आउँछौँ। तपाईँ परमेश्वरको वचनसम्म ल्याइ पुर्याउनु भएको लागि धन्यवाद छ। अनि यो वचन बोल्नलाई अनि सुन्नलाई तपाईँ परमेश्वरले हामीलाई तपाईँको हस्तक्षेप दिनुहोस्, तपाईँले नियन्त्रण गर्नुहोस् अनि हामीलाई तपाईँको मध्यस्थ दिनुहोस्। पवित्र आत्मा हामीलाई अभिषेक गर्नुहोस्। यो समयलाई तपाईँको चरणमा राख्छौँ अनि आशिष माग्छौँ जीवित येशू प्रभुको नाउँमा, आमेन, हालेलुया। परमेश्वरको वचनले हामीलाई अचम्मको अचम्मको अनि रहस्यमय कुरा सिकाउँदछ। जति हामी वचन बुझ्छौँ, जति वचनको स्वादमा हामी गहिरिँदै जान्छौँ, त्यति हामीलाई परमेश्वरको वचन अझ मिठो अनि अझ रहस्यमय, अझ सुरक्षाको कुरा, अझ हाम्रो जीवनको लागि मार्गदर्शन अनि हाम्रो बाटोको लागि उज्यालो बन्दै जाँदछ। हाम्रो जीवनमा प्रियहरू जताततै परीक्षाका कुराहरू छन्। हामी हरेक पल अनि हरेक क्षण जिउँदाखेरि हामीले परीक्षाको सामना गर्नुपर्छ। अनि परीक्षा आफैमा पाप होइन, तर जब परीक्षाले गर्भधारण गर्ने मौका पाउँदछ अथवा परीक्षा जब हुर्किने मौका पाउँछ अनि परीक्षाले एउटा स्थान पाउँछ, त्यसपछि पाप जन्मिँदछ। अनि हाम्रो जीवनको प्रत्येक पल अनि प्रत्येक क्षणमा हामी परीक्षित हुँदछौँ अनि परीक्षाले हामीलाई अथवा परीक्षाभित्र भएर हामी जानुपर्दछ, परीक्षाबाटै हामी भएर जानुपर्छ। किनभने परमेश्वरको वचनले भन्दछ, पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 8 पदले भन्दछ, शैतान चाहिँ कसैलाई कसलाई भेट्टाउ र खाइहाल्यो भनिकन गर्जने सिंह झैँ गरिकन खोजी हिँड्छ भनिकन त्यहाँ परमेश्वरको वचनले बताएको छ। भन्दा सधैँ जस्तो हामी परीक्षाबाट भएर जानुपर्छ। अनि हामी परीक्षाबाट बच्नको लागि, परीक्षामाथि विजयी हुनको लागि हामी सधैँ होसियारी रहनुपर्ने हुन्छ। अनि परीक्षाबाट बच्नलाई अनि परीक्षा हाम्रो जीवनमा, हाम्रो कदमहरूमा आइपर्ने परीक्षामा हामी विजयी हुनको लागि, ती परीक्षालाई हामीले इन्कार गर्नलाई, ती परीक्षाहरूको विरोध गर्नको लागि, त्यससँग सचेत हुनको लागि हामीले सबैभन्दा पहिले त प्रियहरू त्यो परीक्षा कसरी आउँछ, परीक्षाको जड के हो, परीक्षा केले ल्याउँछ, कहाँबाट आउँछ भन्ने कुरा बुझ्नुपर्छ। परीक्षा दुई कुराबाट आउँछ। परीक्षा गर्ने सबैभन्दा परीक्षाको मास्टर अथवा परीक्षा गर्ने, उत्पन्न गर्ने, परीक्षामा पार्ने सबैभन्दा मुख्य व्यक्ति अथवा मुख्य शत्रु चाहिँ शैतान हो। शैतानबाट परीक्षा आउँछ। र अर्को कुरा तपाईँ र मेरो जुन यो शरीरको चाहना छ, अनि यो शरीरको चाहनाले पनि हामीमा परीक्षा ल्याउँछ। शरीरको इच्छा, सांसारिक इच्छाले हामीलाई परीक्षामा ढेकुल्दछ। अनि यी दुई कुरा हामीले जान्नुपर्छ। यी दुई कुरा, शैतान र हाम्रो शरीरको इच्छा, शारीरिक इच्छा र चाहनाले जहिले पनि परीक्षा ल्याउने गर्दछ। शैतान सुरुदेखि नै परीक्षा गर्ने, परीक्षाको त्यो झुटको पिता भनेको जस्तै परीक्षा गर्ने त्यो परीक्षाको पिता हो त्यो चाहिँ। जब परमेश्वरले अदनमा आफ्नो सृष्टि राख्नुभयो, अदनको बगैँचामा आदम र हव्वालाई राख्नुभयो, त्यसपछि त्यहाँदेखि नै त्यो अदनको बगैँचामा शैतान प्रवेश गरिकन परीक्षा ल्यायो अनि त्यो परीक्षाले हव्वालाई फसायो अनि हव्वापछि आदमलाई पनि फसायो। त्यो समयदेखि आजसम्म शैतानले सधैँ परीक्षा गर्ने काम गर्छ, सधैँ परीक्षा गर्ने काम गर्छ। अनि यो माटोबाट बनेको शरीर, यो मरणशील शरीरले गर्ने चाहना र इच्छाहरू सधैँ यसले पनि परीक्षामै हामीलाई ढेकुल्ने गर्छ। अनि परीक्षाबाट बच्न अनि परीक्षाबाट उम्कने कुरा काहीँ पनि छैन। सबै व्यक्तिहरू परीक्षाबाट भएर जानुपर्छ। यहाँसम्म प्रभु येशू पनि परीक्षित हुनुभयो। प्रभु येशू पनि परीक्षाबाट उम्कनु भएन। प्रभु येशू पनि परीक्षालाई नाग्नु भएन। उहाँले सक्नुहुन्थ्यो तर पनि परीक्षालाई उहाँले नाग्नु भएन। प्रेरित पावलले स्पष्टसँग बताएको कुरा चाहिँ के हो भन्दाखेरि, म यति धेरै परीक्षामा भएर जान्छु अनि म यति धेरै परीक्षित हुन्छु कि म जुन कुरा गर्न चाहन्छु त्यो गर्दिनँ, तर जुन कुरा गर्न चाहदिनँ त्यो कुरा चाहिँ गर्छु। अर्थात् प्रेरित पावल पनि शरीरको इच्छा र आत्माको अगुवाईसँग धेरै नै जुझ्नु परेको स्पष्ट आफ्नो जीवनको सत्यतालाई बताएको हामी पाउँछौँ। आत्मिक व्यक्ति, पावल जस्तो आत्मिक व्यक्ति, परमेश्वरको महिमा गर्ने व्यक्ति, प्रेरित र पनि परीक्षा, सधैँ परीक्षाको सामना पावलले गर्नु पर्यो। अनि हामीले जब परीक्षा के केबाट आउँछ, परीक्षाको स्रोत, परीक्षा उत्पन्न गर्ने कुरा, परीक्षा उब्जने कुरा अनि परीक्षा ल्याउने कुरा के के हुन् भन्ने कुरा हामीले थाहा पाइसकेपछि अब यी आउने परीक्षालाई हामीले कसरी विरोध गर्ने, यी परीक्षाको कसरी सामना गर्ने, यी परीक्षालाई हामीले कसरी इन्कार गर्ने, यी परीक्षा आउने शैतानले ल्याउने र हाम्रो शरीरले ल्याउने, शरीरको इच्छा र चाहनाले ल्याउने परीक्षामाथि कसरी विजयी हुने भन्ने कुरा हामीले जान्नुपर्छ। किनभने परीक्षा आफैमा पाप होइन, तर परीक्षाले जब ठाउँ पाउँछ, स्थान पाउँछ, त्यसपछि त्यहाँनिर पाप बन्दछ अथवा पाप जन्मिँदछ, पापले स्थान पाउँदछ। अनि परमेश्वरको वचनले भन्दछ कि सबैभन्दा बलियो हतियार, सबैभन्दा भरपर्दो हतियार परीक्षाहरूमाथि विजयी हुनको लागि, परीक्षालाई सामना गर्नको लागि, आइपर्ने सबै परीक्षालाई इन्कार गर्नको लागि, विरोध गर्नको लागि हामीलाई दिएको सबैभन्दा भरपर्दो हतियार परमेश्वरको जीवित वचन हो। अनि प्रभुले यो पनि भन्नुभयो, प्रार्थना गर र तिमीहरू परीक्षामा नपर भनिकन प्रभुले भन्नुभयो। प्रार्थना पनि हाम्रो अर्को हतियार हो। र अर्को कुरा, यो कुरा घोषणा गर्ने कुरा कि प्रभु येशूले तपाईँ र मेरो निम्ति गर्नुभएको काम, उहाँले गर्नुभएको निगाह, उहाँले गर्नुभएको अचम्मको अनुग्रह, जुन निगाह, जुन अनुग्रहले प्रभुले हाम्रा सबै हामीले गरेका पापहरू र गर्ने पापहरूको निम्ति पनि प्रभुले मूल्य चुकाइसक्नु भएको छ भन्ने कुराको घोषणा गर्नु, दाबी गर्नु पनि अर्को एउटा हतियार हो। किनकि परमेश्वरको वचनले भन्छ, ख्रीष्ट येशू क्रुसमा गइकन हाम्रा सबै तमसुकलाई रद्द गरिदिइसक्नुभयो। त्यो तमसुकमा हामीले आजको दिनसम्म गरिसकेको पाप र गरिरहेको पाप र गर्ने पाप, भूत, वर्तमान र भविष्यको सबै पाप र अधर्म जो चाहिँ परीक्षाबाट आउँछ, त्यो सबैको मूल्य प्रभुले चुकाइदिइसक्नुभयो। यो पनि गजबको अनि परीक्षामाथि विजय हुने कुरा अनि परीक्षाहरू आउँदाखेरि त्यसको विरोध गर्ने कुरा हो, त्यसलाई इन्कार गर्ने कुरा हो, त्यसलाई हामीले ती सबै त्यो परीक्षामाथि अघि बढ्ने, परीक्षालाई कुल्चने कुरा हो। अनि प्रभु येशूले पनि प्रार्थनाको जीवन जिउनुभयो अनि प्रभुले प्रार्थना गरेर परमेश्वरबाट अगुवाई, परमेश्वरबाट प्रत्यक्ष रूपमा उहाँको इच्छा खोज्नुभयो। अनि तपाईँहरू मेरो जीवनमा प्रार्थना एकदमै आवश्यक छ। प्रार्थना एकदमै आवश्यक छ सबै परीक्षाहरूमाथि विजय हुनको लागि। अनि हामी प्रभुले के काम गर्नुभयो, प्रभु कति महान हुनुहुन्छ अनि उहाँले सबै कुरामाथि हस्तक्षेप अनि नियन्त्रण अनि निगाह गर्न सक्नुहुन्छ भन्ने कुरा बुझ्नुपर्छ। अनि परमेश्वरको वचन हामीले यहाँनिर भजन सङ्ग्रहको पुस्तक 119 अध्यायको जस्तै यहाँ 98 पद हामी पढ्यौँ। यहाँ के भन्छ भन्दा, तपाईँका आज्ञाहरू अर्थात् वचनहरू सदाकाल मसँग छन् र तिनले मेरा शत्रुहरूभन्दा मलाई बुद्धिमान तुल्याउँछन्। यो अर्को महत्त्वको कुरा हो कि परमेश्वरको वचनले तपाईँ र मलाई, जब तपाईँ र मसँग परमेश्वरको वचन छन् भने त्यो वचनले तपाईँ र मलाई हाम्रा शत्रुहरूभन्दा बढी बुद्धिमान अनि चलाख बनाउँदछ। परमेश्वरको वचनले सिधाहरूलाई, सोझाहरूलाई बुद्धि ज्ञान दिँदछ। परमेश्वरको वचनले त्यही भन्छ। अनि यहाँनिर परमेश्वरको वचनले भजन सङ्ग्रह यो 119 को 98 पदले चाहिँ भनेको कुरा के भन्दाखेरि, तपाईँको वचन सदाकाल मसँग छन् अनि तिनले मलाई मेरा शत्रुहरूभन्दा बुद्धिमान तुल्याउँछन् भनेको छ। यहाँ बुद्धिमान तुल्याइनको लागि, बुद्धि प्राप्त गर्नको लागि, शत्रुहरूभन्दा बुद्धिमान हुनको लागि हामीसँग परमेश्वरको वचन हुनुपर्छ। शैतान सबैभन्दा धूर्त छ, त्यो झुटको पिता हो। त्यो चाहिँ नाश पार्न, खत्तम गर्न, चोर्नको लागि सधैँ लागि पर्छ। अनि त्यसले त्यतै सिधै चोर्दैन। शैतानले चोरी गर्नु पर्दा अर्थात् परीक्षा ल्याउनु पर्दाखेरि धेरै उसले चलाखी अपनाउँछ, धेरै किसिमको धूर्तता उसले अपनाउनु पर्छ। जब हामी अदनको बगैँचामा हव्वालाई शैतानले सर्पको रूपमा गइकन त्यहाँनिर परीक्षा गर्दै थियो, त्यस बेलामा त्यसले आफ्नो चलाखी अपनायो। परमेश्वरको वचनले भन्छ, सबै जन्तुहरूमध्ये, वन्य जन्तुहरूमध्ये सर्प चाहिँ चलाख थियो भनेर त्यहाँ परमेश्वरको वचनले बताउँछ। शैतानले आफ्नो चलाखी प्रयोग गर्छ परीक्षा ल्याउँदाखेरि। जहिले पनि शैतानले आफ्नो त्यो चलाखी धुर्त्याइ प्रयोग गर्छ। त्यसले गर्ने त्यो छलको उसको योजनाबाट त्यो प्रस्तुत हुन्छ। तर त्यसको त्यो छलको योजनालाई थाहा नपाउँदाखेरि विश्वासीहरू, परमेश्वरको जनहरू, परमेश्वरको जातिहरू, हामी विश्वासीहरू लडी पठाउँछौँ, झुक्काइदिन्छ त्यसले, हामीलाई बेचिदिन्छ शैतानले। किन त भन्दा त्यसले ल्याएर आउने त्यसको चलाकीलाई बुझ्न नसक्दाखेरि। तर यहाँ परमेश्वरको वचनले यो भजन सङ्ग्रह 119 को 98 पदले भनेको कुरा चाहिँ के भन्दाखेरि, तपाईँको वचन मेरो हृदयमा सदाकाल छन्, अथवा मेरो हृदयमा तपाईँको वचन हुँदाखेरि हे परमेश्वर, त्यो वचनले मलाई मेरा शत्रुहरूभन्दा मलाई बुद्धिमान तुल्याउँछ। शत्रु जसले परीक्षा ल्याउँछ, शत्रु जसले घरिघरि मेरो खेदो गर्छ, सधैँ सबै परिस्थितिमा, सबै मार्गमा, मेरो प्रत्येक दिनमा त्यसले ल्याएर परीक्षा ल्याएर खडा हुन्छ, त्यसका योजनाहरू, त्यसका छलहरू, त्यसका धुर्त्याइहरूभन्दा पनि बढी बुद्धि मलाई दिँदछ। अनि म बुद्धिमान भएको कारणले गर्दा तपाईँको वचनले मलाई बुद्धि दिँदाखेरि म त्यसका सबै कुराहरूलाई स्पष्टसँग देख्न सक्छु, बुझ्न सक्छु, जान्न सक्छु। अनि ती सबै कुरामाथि म ती सबै कुरामाथि म विजयी हुन सक्छु भनिकन परमेश्वरको वचनले भन्छ। हामी परीक्षामा तब चुक्छौँ किनकि हामीले यो कुरा जान्दैनौँ, यो शैतानबाट आएको शैतानको चलाकी हो भनिकन हामी जान्दैनौँ। हामीलाई शैतानले ल्याएका प्रस्तावहरू, शैतानले ल्याएर आएका त्यसका धुर्तेहरू हामीलाई ठिकै लाग्न सक्छ, हामीलाई असलै लाग्न सक्छ। झट्टै हेर्दाखेरि ठिकै छ, एकदमै लाभदायक छ, अनि यसले असलै गरेको जस्तो लाग्न सक्छ। अनि हामी त्यो कुरा छुट्याउन सक्दैनौँ किनभने हामीमा बुद्धिको अभाव हुन्छ। हामीमा बुद्धिको अभाव भयो, ज्ञानको अभाव भयो भने हव्वालाई लाग्यो यो त खानामा हेर्नमा असल, छुनमा अनि हेर्नमा असल, अनि पछि खानामा रहर लाग्दो कुरा रहेछ भनिकन त्यो कुरा भ्रममा परिसकेपछि हव्वाले त्यो फल खाएको कुरा हामी पाउँछौँ। असल र खराबको ज्ञान दिने रुखको फल जो चाहिँ नखानु पर्थ्यो अनि खाएको हामी पाउँछौँ। अनि प्रियहरू, परमेश्वरको वचनले मात्रै तपाईँ र मलाई त्यो ज्ञान अनि बुद्धि दिँदछ। परमेश्वरको वचनले हामीलाई त्यो ज्ञान र बुद्धि मिलेन भने, परमेश्वरको वचन हामीसँग रहेन भने तपाईँ र म सबै कुरालाई, असत्य कुरालाई पनि सत्य हामी मान्दछौँ, अनि खराबलाई पनि हामी साँचो मान्दछौँ, खतरालाई पनि हामी सुरक्षा र सुरक्षित स्थान ठान्दछौँ, अनि गनाउने र दुर्गन्धित कुरालाई पनि हामी एकदमै मगमग बसाएको जस्तो हामीले महसुस गर्न थाल्दछौँ। प्रियहरू, कुन चाहिँ दुर्गन्धित छ, कुन चाहिँ सुगन्धित छ भनिकन थाहा पाउनको लागि तपाईँ र मेरो सुँघ्ने शक्ति सही हुनु पर्यो नि, होइन? नत्र भने त हामीले डुङडुङ गनाएको कुरालाई पनि कति बसाएको भन्छौँ होला। बसाइरहेको कुरालाई यसमा त कुनै पनि सुवासना छैन भनिकन भन्न सक्छौँ। अनि परीक्षाको कुरा जब आउँछ, शैतानले परीक्षा लिएर आउँदाखेरि ओ यो त परीक्षा हो, यो त शैतानको चलाकी हो, यो खराब कुरा हो भनिकन हामीले जान्नको लागि हामीसँग त्यो बुद्धि हुनुपर्छ, स्वर्गीय ज्ञान र बुद्धि हुनुपर्छ। असल र खराब अनि सत्य र असत्य कुरा छुट्याउने त्यो ज्ञान र बुद्धि तपाईँ र मसँग हुनुपर्छ। अनि त्यो ज्ञान र बुद्धि परमेश्वरको वचनले भन्छ उहाँको व्यवस्थाबाट आउँछ, उहाँको आज्ञाबाट आउँछ। अनि त्यो आज्ञाबाट अनि व्यवस्थाबाट परमेश्वरको वचनबाट आउँछ। तर त्यो वचन तपाईँ र ममा सधैँ हुनुपर्छ। तपाईँ र ममा अनि तपाईँ र मेरो हृदयमा परमेश्वरको वचन हुनुपर्छ। जब जब परमेश्वरको वचन तपाईँ र ममा सञ्चय हुँदछ अनि तपाईँ र मैले परमेश्वरको वचन भण्डार गर्दछौँ, तपाईँ र मेरो हृदयमा परमेश्वरको जीवित वचन हुँदछ अनि त्यसले तपाईँ र मलाई त्यो वचनले थिच्नलाई, भारमा राख्नलाई, तपाईँ र मलाई एकदमै खल्लो जीवन जिउनको लागि, न्यास्रो जीवन जिउनको लागि, कुनै पनि मजा नभएको जीवन जिउनको लागि, थिच्नको लागि, दबाउनको लागि होइन। त्यो परमेश्वरको वचनले तपाईँ र मलाई ऊर्जा दिनको लागि हो। परमेश्वरको वचनले तपाईँ र मलाई शक्ति र सामर्थ्य दिनको लागि हो। परमेश्वरको वचनले तपाईँ र मलाई जीवनमा डोर्याउनको लागि हो। परमेश्वरको वचन चाहिँ तपाईँ र मलाई ज्ञान र बुद्धि दिने कुरा हो। परमेश्वरको वचनले तपाईँ र मलाई यस्तो ज्ञान र बुद्धि दिन्छ। तपाईँ र मसँग परमेश्वरको वचन छ भने परमेश्वरले जो सबै कुरालाई सृष्टि गर्नुभयो, सबै कुरालाई रच्नुभयो, उहाँले तपाईँ र मलाई आविष्कारतर्फ लैजानुहुन्छ। तपाईँ र मलाई परमेश्वरले अचम्मको ज्ञान बुद्धि दिनुहुँदाखेरि हामी पृथ्वीमा अचम्मको कामहरू, नयाँ कामहरू, आविष्कारको कुराहरू अनि विभिन्न किसिमका परमेश्वरलाई महिमा गर्ने कुराहरू, अचम्मका कुराहरू पनि हामी गर्न सक्छौँ। र त्यसको साथसाथै परमेश्वरको वचनले तपाईँ र मलाई ज्ञान र बुद्धि दिँदछ। अनि हामी शैतानबाट आउने कुरा के हो र परमेश्वरबाट आउने कुरा के हो भनिकन हामी जान्दछौँ अनि छुट्याउँदछौँ। अनि आज मानिसहरू प्रियहरू, तपाईँ र मेरो जीवन चाहिँ घरिघरि परीक्षामा लडेको लडे, परीक्षामा हामी पल्टेको पल्टे, अनि परीक्षामा हामी गिरेको गिरे गर्नुको कारण चाहिँ के हो भन्दाखेरि परीक्षाको एजेन्डा लिकन शैतान आउँछ। एकदमै एकदमै यस्तो खालको शर्तहरू अनि यस्तो खालको लोभ्याउने कुराहरू, भ्रमका कुराहरू लिएर आउँछ अनि हामीलाई लाग्छ ठिकै छ, यो जस्तो उत्तम कुरा त कहाँ अर्को हुन सक्छ र, यो चाहिँ सबैभन्दा बेसी उत्तम कुरा रहेछ भनिकन हामी सजिलै फस्छौँ, सजिलै चुक्छौँ, सजिलै गिर्छौँ। परीक्षा शैतानले लिएर आउँदाखेरि त्यसले गर्न सकेको केही पनि होइन र हामीलाई त्यसले त्यो परीक्षा लिएर आउँदाखेरि हामीमा बिग्रने केही पनि होइन। तर जब हामीले त्यसले लिएर आएको परीक्षालाई हामीले हामीमा स्थान दिन्छौँ, त्यसपछि शैतान हाँस्दछ। हामी चाहिँ परमेश्वरको विरोधमा अनाज्ञाकारितामा उत्रिँदछौँ, परमेश्वरको वचन बाहिर हामी जाँदछौँ अनि हामी सधैँ त्यसरी चुक्ने गरेका छौँ, लड्ने गरेका छौँ। शैतानले विश्वासीहरूलाई लडाइरहेको छ। प्रियहरू, परमेश्वरको वचन तपाईँ र मेरो जीवनमा अति आवश्यक छ। परमेश्वरको वचनले तपाईँ र मेरो जीवनमा साँच्चै गरिकन स्थान पाउन आवश्यक छ। परमेश्वरको वचनमा तपाईँ र म साँच्चै गरिकन मनन गर्न आवश्यक छ। तपाईँ र मेरो हृदयमा परमेश्वरको वचनले वास गर्नु आवश्यक छ। अनि मात्र हामी प्रत्येक पल अनि प्रत्येक क्षणमा शैतानले ल्याइआउने परीक्षामाथि हामी विजय हुन सक्छौँ। यो माटोको शरीर हामी बोकी हिँडेका छौँ नि, अनि यो माटोको शरीर, यो शरीरको इच्छा र चाहना र अभिलाषाले पनि परीक्षा ल्याउँछ। अनि हामीसँगै छ त, सधैँ हामी यो शरीर बोकी हिँडेका छौँ। अनि यो बोकी हिँडेको शरीर अनि यसले ल्याउने परीक्षाबाट हामी सजग हुन, सतर्क हुन तपाईँ र मसँग परमेश्वरको वचन हुनुपर्छ। अनि हामी परमेश्वरको आत्मालाई, पवित्र आत्मालाई अनि परमेश्वरको निर्देशनलाई हामी जान्नु एकदमै आवश्यक छ। परमेश्वरले हामीलाई कता डोर्याउनुहुन्छ, परमेश्वरले हामीलाई कता चल्नलाई हामीलाई भन्दै हुनुहुन्छ, हामीलाई के गर्नलाई भन्दै हुनुहुन्छ, उहाँको अगुवाईले हामीलाई कुन दिशातर्फ हामीलाई लैजाँदै हुनुहुन्छ, त्यो कुरा एकदमै बुझ्न आवश्यक छ। अनि त्यो कुरा बुझ्ने कुरा चाहिँ प्रार्थनामा रहेर, परमेश्वरको वचनमा रहेर, प्रभुसँग बातचित गरेर थाहा पाउने कुरा हो। जति धेरै हामी प्रभुसँग बातचित गर्छौँ, जति धेरै हामी परमेश्वरको वचन खान्छौँ, वचन पिउँछौँ, आत्माको उपस्थितिमा रहन्छौँ, त्यति धेरै हामीलाई स्पष्ट स्पष्ट निर्देशन मिल्दछ। त्यति धेरै हामीले गर्नुपर्ने कुराहरू, हामीले चाल्नुपर्ने कदमहरू, हामीले उठाउनुपर्ने निर्णयहरू, यी सबै कुराहरू हामीलाई स्पष्ट स्पष्टसँग खुलस्त हुँदै जान्छ। परमेश्वरको वचन तपाईँ र मैले खानै पर्छ प्रियहरू। अनि परमेश्वरको वचन हिजो मैले खाएँ, अब एक महिनालाई पुग्छ होइन। हिजो मैले वचन हेरेँ, म हिजो वचन सुने, अब एक महिनालाई ढुक्कै भयो होइन। परमेश्वरको वचन दैनिक रूपमा तपाईँ र मैले खानुपर्छ, किनकि प्रत्येक पलमा त शैतानले अनि यो शरीरको चाहनाले हामीलाई परीक्षामा पार्दछ, परीक्षा लिएकन आउँदछ। हाम्रो अगाडि, हाम्रो वरपर जताततै परीक्षा छ। तपाईँ र मेरो हृदयभित्र वचनको भण्डार छैन भने, वचनले स्थान पाएको छैन भने, हामीसँग परमेश्वरको जीवित वचन छैन भने, हामीलाई शरीरको इच्छा र चाहनाले, शैतानको धुर्त्याइले, शैतानको चलाखीले हामीलाई सजिलै लडाउनेछ। अनि तपाईँ र म परीक्षामा लड्नेछौँ, पापमा मुछिनेछौँ, पापको दलदलमा भासिनेछौँ, पापले हामीलाई थिच्नेछ, हाम्रो जीवनलाई तितो बनाइदिनेछ, अँध्यारो ल्याइदिनेछ, हामीलाई निराशा बनाउनेछ, हामीलाई थकित पार्नेछ, आशा रहितको जीवनमा हामीलाई ढकेल्नेछ। यसकारण यी सबै परीक्षाहरू शैतानले लिँदै गर्छ प्रियहरू। तर यी सबै कुराको विरोध गर्नको लागि, यी सबै कुरामाथि विजयमा उभिनको लागि तपाईँ र मेरो हृदयमा, तपाईँ र मेरो जीवनमा परमेश्वरको वचन हुन आवश्यक छ। हामी कति वचन सुन्छौँ, हामी कति वचन प्रचार गर्छौँ, हामीले कति वचन अरूलाई सिकाउँछौँ, त्यसले कुनै पनि अर्थ राख्दैन। यहाँ परमेश्वरको वचनले भनेको कुरा चाहिँ के हो भन्दाखेरि, यो भजन सङ्ग्रहको पुस्तकले भनेको कुरा, तपाईँका आज्ञाहरू सदाकाल मसँग छन्। मसँग हुनुपर्छ प्रियहरू, तपाईँ र मसँग हुनुपर्छ, तपाईँ र मेरो हृदयमा हुनुपर्छ। अनि मात्रै तिनले हाम्रा शत्रुहरूभन्दा बढी बुद्धि हामीलाई दिने गर्दछन्। परमेश्वरको वचनले मानिसको ज्ञान र बुद्धिले होइन, मानिसको तरिकाले होइन, मानिसहरूको तर्कले होइन, तर परमेश्वरको वचनले, परमेश्वरको वचनले सबै किसिमका तर्कहरू बितेर जानेछन्। तर्कले तर्कलाई काट्नेछ प्रियहरू। मानिसका तर्कहरू, मानिसले ल्याउने सबै किसिमका वाद विवादका कुराहरू, ती सबै कुरालाई आज यो एउटा तर्क, एउटाले गरेको लिएर आएको त्यो कारण अनि माथि हुन्छ, त्यसको व्याख्या माथि हुन सक्छ, पहिलो स्थान पाउन सक्छ, तर अर्को तर्क आउँछ त्यसलाई काट्नको लागि, अर्को एउटा विवादको कुरा आउँछ त्यसलाई काट्नको लागि, अर्को एउटा त्यस्तो खालको मानिसहरूले एउटा त्यस्तो खालको कुरा लिएर आउँछन् अनि त्यसले फेरि त्यो कुरालाई काट्छ, कुराले कुरा काटिदिनेछ। तर परमेश्वरको वचन चाहिँ सधैँ स्थिर रहन्छ अनि रहिरहनेछ। अनि अनि परमेश्वरको वचनबाट आएको सत्यताले मात्रै सधैँ स्थान पाउँछ। अनि परमेश्वरको वचन तपाईँ र ममा छ भने कुनै पनि कुराले त्यसलाई जित्न सक्दैन, त्यसमाथि हाबी हुन सक्दैन। अनि सबै परीक्षामा माथि पनि हामी विजयी हुन सक्छौँ। परीक्षामाथि हामी सफल भइकन, परीक्षामाथि हामी त्यो विजयी भइकन, त्यस परीक्षालाई हामी विरोध गरिकन, त्यो शैतानको विरोध गरिकन हामी चल्न सक्छौँ। परमेश्वरको वचनले भन्छ, शैतानको दियाबलसको विरोध गर, किनकि त्यसले कसलाई भेट्टाउ र खाइहाल्यो भनिकन गर्जने सिंह चाहिँ खोजी हिँड्छ भनेको छ। त्यसको विरोध गर्नको लागि तपाईँ र मसँग वचन हुनुपर्छ। परमेश्वरको वचन तपाईँ र मैले सिकाउने अनि जानेकोले होइन कि परमेश्वरको जीवित वचन, उहाँको आज्ञाहरू, उहाँका विधिहरू, उहाँको जीवन दिने यी सबै ज्योति र प्रकाशका कुराहरू तपाईँ र मेरो हृदयमा रहेकन त्यो हृदयबाट त्यो पुरै बल्नु पर्दछ। त्यो हाम्रो हृदयमा त्यसले चाहिँ काम गर्नुपर्दछ, ऊर्जा त्यसले दिनुपर्दछ। मानिसहरूलाई सिकाउनलाई मात्रै होइन, मानिसहरूलाई प्रचार गर्नलाई मात्रै होइन, मानिसहरूलाई बताउनलाई मात्रै होइन, अनि त्यो भट्याउनलाई मात्रै होइन, दिमागमा मात्रै राख्ने त्यो दिमागी ज्ञानको कुरा मात्रै, दिमागी त्यो दिमागमा मात्रै भएको कुरा त्यो वचनमा होइन, तर हृदयभित्र रहेको वचनले हामीलाई सहायता गर्नेछ। अनि आज हामी कति वचन सुन्यौँ, कति वचन प्रचार गऱ्यौँ, कति धेरै बाइबल पढ्यौँ होइन, तर कति धेरै परमेश्वरको वचनको आज्ञाकारितामा हामी जिएका छौँ र जियौँ भन्ने कुराले सधैँ अर्थ राख्दछ, सधैँ अर्थ राख्दछ। प्रियहरू, तपाईँ र म वचनको आज्ञाकारितामा कति छौँ त्यसले चाहिँ अर्थ राख्दछ अनि त्यसले चाहिँ परीक्षामा विजयी हुने कुरा सिकाउँदछ। तपाईँ र मेरो हृदयमा भएको वचन सक्रिय हुनुपर्छ। त्यो वचनले तपाईँ र मलाई आज्ञाकारितामा लैजानुपर्छ। अनि मात्रै तपाईँ र म शत्रुभन्दा बुद्धिमानी हुन्छौँ, शत्रुभन्दा हामी ज्ञानी हुन्छौँ, शत्रुका सबै चाललाई हामी जान्न सक्छौँ र त्यसको सामना गर्न सक्छौँ, सबै परीक्षामाथि विजय हुन सक्छौँ। के हामी वचन सुन्दैछौँ? के हामी वचनलाई हामी हृदयमा राख्दैछौँ? के हामी वचनलाई आज्ञाकारी, वचनको आज्ञाकारितामा चल्दैछौँ? के वचनमा हामी जिउँदैछौँ? यो चाहिँ सधैँ तपाईँ र मैले गर्नुपर्ने प्रश्न प्रियहरू। के मसँग परमेश्वरको वचन छ? के परमेश्वरको वचनले आज मलाई चलाउँदैछ? के परमेश्वरको वचनले आज मलाई डोर्याउँदैछ? मसँग वचन छ कि छैन? मेरो हृदयमा कुन कुराले स्थान पाएको छ? मेरो हृदय कुन कुराले भरिएको छ? यो कुरा सधैँ तपाईँ र मैले सोध्नुपर्ने, खोज्नुपर्ने कुरा हो। अनि परमेश्वरको वचनले तपाईँ र मेरो हृदयलाई भरेको होस्, परमेश्वरको वचन तपाईँ र मेरो हृदयमा भरिएको होस्, अनि त्यो वचनले शत्रुभन्दा हामीलाई बुद्धिमानी तुल्याएको होस्। हालेलुया। आउनुहोस् हामी छोटो प्रार्थना गरिकन परमेश्वरको वचनलाई यहीँ शेष गर्नेछौँ। धन्यवाद जीवित अनि दयालु परमेश्वर। अनि हामीले प्रत्येक पल सामना गर्नुपर्ने परीक्षामा विजयी हुनको लागि, जुझ्नको लागि, त्यसको विरोध गर्नको लागि हामीलाई तपाईँको वचनको खाँचो छ। अनि हाम्रो जीवनमा तपाईँले वचन भर्दै हुनुहुन्छ प्रत्येक दिन जसो विभिन्न माध्यमबाट हामीलाई वचनमा बलियो बनाउनुहोस्। सुनेको वचन, प्रचार गरेको वचन, बोलेको वचन प्रभु हाम्रो हृदयमा भित्रभित्र गइकन सजिन सकोस् अनि त्यो वचनको आज्ञाकारितामा जिइकन सबै परीक्षामाथि विजय हुनलाई सहायता गर्नुहोस्। धन्यवाद। तपाईँको सहायता, तपाईँको कृपा, निगाह हाम्रो जीवनमा सधैँ रहन सकोस्, हामी यही प्रार्थना गर्छौँ। धन्यवाद। धन्यवाद दिँदै सम्पूर्ण आशिष माग्छौँ अनि बिन्ती प्रार्थना चढाउँछौँ। हामीलाई प्रेम गर्नुहुने, उद्धार गर्नुहुने प्रभु येशूको उच्च अनि पवित्र नाउँमा आमेन, आमेन। हुन्छ, परमेश्वरले तपाईँ र मलाई वचनमा रहिकन सबै परीक्षामाथि विजयको जीवन जिउनलाई सहायता गर्नुभएको होस्। आमेन।